म अनिता कार्की। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पिरो पिरो अनलाइन टिभी। यस अनलाइन मार्फत विभिन्न खालका कविता, गजल, मुक्तक लिएर उपस्थित भएकी छु। आज म फर्स्ट एपिसोड लिएर तपाईहरू सामु उपस्थित भएकी छु। आशा छ तपाईहरूले यो कार्यक्रम मन पराइदिनुहुन्छ र धेरै धेरै माया पनि गरिदिनुहुन्छ। यदि तपाईहरूसँग पनि भएका कथा, कविता, मुक्तक छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी तपाईको प्रतिभालाई यस कार्यक्रमबाट प्रस्तुत गर्नेछौँ। हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 747। तपाईहरूले नै लेख्नुभएका विभिन्न खालका कथा, कविता, मुक्तक, सायरी यही पोस्ट बक्स नम्बर मार्फत तपाईहरूले पठाउन सक्नुहुनेछ र हामी तपाईहरूको कथा, कविता, सायरी यही कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ र जिमेल मार्फत पनि तपाईहरूले पठाउन सक्नुहुनेछ र जिमेल रहेको छ filmspareli@gmail.com। अब म यस कार्यक्रम मार्फत सुरुवात गर्न गइरहेको छु र सुरुवातको गजल रहेको छ आमा। आमा आज म जान्छु कान्तिपुरमा पुग्नेछु छिट्टै भरे। आमा आज म जान्छु कान्तिपुरमा पुग्नेछु छिट्टै भरे। प्रज्ञाले प्रतियोगिता चरणमा निम्तो गरेकी छरे। प्रज्ञाले प्रतियोगिता चरणमा निम्तो गरेकी छरे। जस्तो चातक चाल त्यो गगनमा उस्तै धराको व्यथा। जस्तो चाल त्यो गगनमा उस्तै धराको व्यथा। प्रज्ञा माझ सुनाउने छु जननी माटो मुछेको कथा। प्रज्ञा माझ सुनाउने छु जननी माटो मुछेको कथा। माटो रुन्छ असहाय हुन्छ मुटुमा कोही मौनता छाउँछ। माटो रुन्छ असहाय हुन्छ मुटुमा कोही मौनता छाउँछ। माटो रुन्छ असहाय हुन्छ मुटुमा कोही मौनता छाउँछ। आमाको शिशुकालको र घरको झल्को झनै आउँछ। आमाको शिशुकालको र घरको झल्को झनै आउँछ। सोच्दैमा पनि दृष्टि बन्छ मधुरो आँखा बने टिलपिल। सोच्दैमा पनि दृष्टि बन्छ मधुरो आँखा बने टिलपिल। आमा खोज्छु म भोलि कान्तिपुरमा बगेको दिल। आमा खोज्छु म भोलि कान्तिपुरमा बगेको दिल। आज्ञा धौ जननी तथास्तु धुनमा आमा भनी गाउँला। आज्ञा धौ जननी तथास्तु धुनमा आमा भनी गाउँला। माला अक्षरको लिई अघि बढे माटो चुमी आउला। माला अक्षरको बनी अघि लिई अक्षर चुमी आउला। धर्सा आगतका कथा विगतका सार्दुला गाउँला। धर्सा आगतका कथा विगतका सार्दुला गाउँला। बिर्से झैँ इतिहासको अधमरा सन्देश दर्शाउला। बिर्से झैँ इतिहासको अधमरा सन्देश दर्शाउला। बग्दा अक्षर शब्दका बीच बीचै बाटो हरायो। बग्दा अक्षर शब्दका बीच बीचै बाटो हरायो। चालेको शिशु पाइला शिथिल भई काप्यो डरायो। चालेको शिशु पाइला शिथिल भई काप्यो डरायो। आशीर्वाद मिलोस् अनन्त जननी सच्चा भवानी। आशीर्वाद मिलोस् अनन्त जवानी सच्चा भवानी। छातीभित्र सुनाउँछु दिल छुनु कच्चा छ छोरो भनी। छातीभित्र सुसाउनु दिल छुनु कच्चा छ छोरो भनी। छातीभित्र सुसाउनु दिल छुनु कच्चा छ छोरो भनी। यो कविता रहेको थियो आमा सम्बन्धीको। यस्तै गरी विभिन्न खालका कविताहरू हामीसँग रहेका छन् र अर्को कविता म पढ्न चाहन्छु। कविताको शीर्षक रहेको छ आगो। जब विद्वान आउनेछन् आगो बोकेर, जब विद्वान आउनेछन् आगो बोकेर, अनि मात्र आउनेछन् परिवर्तन आगो बोकेर, अनि मात्र आउनेछन् परिवर्तन आगो बोकेर। हेरौँ अब कहाँ कहाँ आगो लागे हुनेछ, हेरौँ अब कहाँ कहाँ आगो लागे हुनेछ। आज फेरि हिँडिदियो मन आगो बोकेर, आज फेरि हिँडिदियो मन आगो बोकेर। छतको सहरमा खरको छनो छ तिम्रो, छतको सहरमा खरको छनो छ तिम्रो, नदेखाऊ यार पागलपन आगो बोकेर, नदेखाऊ यार पागलपन आगो बोकेर। मैले बाटो पहिलाउन सके धन्य छ ऊ, मैले बाटो पहिलाउन सके धन्य छ ऊ। आएको थियो दुश्मन आगो बोकेर, आएको थियो दुश्मन आगो बोकेर। थोरै मन जल्दा पुरै जिन्दगी जली गयो, थोरै मन जल्दा धेरै जिन्दगी जली गयो। आएको रहेछ यो यौवन आगो बोकेर, आएको रहेछ यो यौवन आगो बोकेर। अब फेरि त्यसै गरी अर्को गजल रहेको छ दुर्घटना। बस दुर्घटना भयो अरे सुन्दै मन रोयो। बस दुर्घटना भयो अरे सुन्दै मन रोयो। कति घाइते कति मरे सुन्दै मन रोयो। कति घाइते कति मरे सुन्दै मन रोयो। कोही धेरै तल पुगे कोही भिरमा अल्झेका छन्। कोही धेरै तल पुगे कोही धेरै अल्झेका छन्। झिक्नै कठिन भएको छ रे सुन्दै मन रोयो। झिक्नै कठिन भएको छ रे सुन्दै मन रोयो। गाडी मात्रै दुर्घटनामा परेका छैनन् यहाँ। गाडी मात्रै दुर्घटनामा परेका छैनन् यहाँ। हवाई जहाज नि कति झरे सुन्दै मन रोयो। हवाई जहाज नि कति झरे सुन्दै मन रोयो। उता बाढी पहिरोले ग्रस्त छ रे तराई। उता बाढी पहिरोले ग्रस्त छ रे तराई। पुरिएर घर डुबान परे सुन्दै मन रोयो। पुरिएर घर डुबान परे सुन्दै मन रोयो। सरकारले नि यसमा ध्यान नपुर्याएको हो कि अलि। सरकारले नि यसमा ध्यान नपुर्याएको हो कि अलि। कम हुन्थ्यो कि वास्ता गरे सुन्दै मन रोयो। कम हुन्थ्यो कि वास्ता गरे सुन्दै मन रोयो। निकै नै मिठो गजल थियो यो पनि। अब म सुरुवात गर्न चाहन्छु फेरि पनि अर्को गजल। अर्को गजलको शीर्षक रहेको छ तिमी। तिमी बन्दै जानु ठिक्क है मनै मुख पढ्नेछु। तिमी बन्दै जानु ठिक्क है मनै मुख पढ्नेछु। चढ्दै जाऊ उचाइतर्फ मनै तल झर्नेछु। चढ्दै जाऊ उचाइतर्फ मनै तल झर्नेछु। मेरो त्यागमा तिमी सधैँ खुसी हुनु बन्नुपर्नेछ। मेरो त्यागमा सधैँ तिमी खुसी हुनु बन्नुपर्नेछ। यो जीवनलाई दोहोरियो जेलमा बन्द गर्नेछु। यो जोबनलाई दोहोरियो जेलमा बन्द गर्नेछु। रूपा ताला बनोस् बरु मलाई दिन आँसु सबै। रूपा ताला बनोस् बरु मलाई दिनु आँसु सबै। तिम्रो मुहारमा सधैँभरि हाँसो मात्रै भर्नेछु। तिम्रो मुहारमा सधैँभरि हाँसो मात्रै भर्नेछु। मिल्छ भने हात समाउनु लड्नु कति हुन्न। मिल्छ भने हात समाउनु लड्नु कति हुन्न। शान्ति दिनको लागि तिमीलाई समुद्र नै तर्नेछु। शान्ति दिनको लागि तिमीलाई समुद्र नै तर्नेछु। फर्की नआउनु भन्छौ भने भुल्न सक तिमी। फर्की नआउनु भन्छौ भने भुल्न सक तिमी। नचाहेर भए पनि मुटु जोडी बसाई यतै सर्नेछु। नचाहेर भए पनि मुटु बसाई यतै सर्नेछु। यो पनि धेरै धेरै नै मार्मिक खालको गजल थियो। र फेरि अर्को पनि गजल रहेको छ हामीसँग। अर्को गजलको शीर्षक रहेको छ गधा। गधालाई गाई देख्छन् गाई गधा देखिएका छन्। गधालाई गाई देख्छन् गाई गधा देखिएका छन्। मुहार उही ऐना उही मात्र चस्मा बदलिएका छन्। मुहार उही ऐना उही मात्र चस्मा बदलिएका छन्। भट्टी छिर्छु तिमी भुल्न मन्दिर लाग्छ मधुशाला। भट्टी छिर्छु तिमी भुल्न मन्दिर लाग्छ मधुशाला। बोतलमा त तिम्रै तस्बिर रक्सीमा याद मिसिएका छन्। बोतलमा त तिम्रै तस्बिर रक्सीमा याद मिसिएका छन्। भोलिदेखि मेरो आकाश कालो मात्र कालो हुन्छ। भोलिदेखि मेरो आकाश कालो मात्र कालो हुन्छ। प्रेम गर्नेले जुन तारा झार्ने बाचा जो दिएका छन्। प्रेम गर्नेले जुन तारा झार्ने बाचा जो दिएका छन्। हारिरहेछन् आफैलाई भुली माया गर्नेहरू। हारिरहेछन् आफैलाई भुली माया गर्नेहरू। बाघ म्याउ गर्या बेला बिरालो पो गर्जिएका छन्। बाघ म्याउ गरेका बेला बिरालो पो गर्जिएका छन्। ती पाउमा रम्न सके कसिङ्गर बन्न सकौँ। ती पाउमा रम्न सके कसिङ्गर बन्न सकौँ। जतन गरी आँखाभित्र राख्छु भन्ने टाढिएका छन्। जतन गरी आँखाभित्र राख्छु भन्ने टाढिएका छन्। यो गजल पनि निकै नै मिठो थियो। अब भने शीर्षक अर्को रहेको छ गजलको नै। गजलको शीर्षक रहेको छ खेत। खेतमा रोपेर कोदो बारीभरि धान। खेतमा रोपेर कोदो बारीभरि धान। स्वर्ग जाने भो बिरालो गर्दा तुला दान। स्वर्ग जाने भो बिरालो गर्दा तुला दान। उन्युको भो फुलबारी काँडा गुलाफी भो। उन्युको भो फुलबारी काँडा गुलाफी भो। भ्याकु तोपो हिँड्न थाल्यो बाँड्दै महाज्ञान। भ्याकु तोपो हिँड्न थाल्यो बाँड्दै महाज्ञान। मुला उठ्दा बालुवामा ढुङ्गा फुलेको हो। मुला उठ्दा बालुवामा ढुङ्गा फुलेको हो।
बाघ मार्ने मृगको पो बढ्दैछ सम्मान, बाघ मार्ने मृगको पो बढ्दैछ सम्मान। मृग तृष्णा बन्न थाल्यो तिम्रो मरुभूमि, मृग तृष्णा बन्न थाल्यो तिम्रो मरुभूमि। शैलहारी शैलजमा सुक्दै गयो पान, शैलहारी शैलजमा सुक्दै गयो पान। वेदनाले चेतनाको सातो लियो अस्ति, वेदनाले चेतनाको सातो लियो अस्ति। बढ्न थाल्यो वेदनाको ठुलो सान, बढ्न थाल्यो वेदनाको ठुलो सान। निकै नै मिठो गजल थियो। अब फेरि पनि अर्को गजल प्रस्तुत गर्न चाहन्छु तपाईहरू समक्ष। अर्को गजलको शीर्षक रहेको छ ओठ। ओठमा रातो लाली लगाएर कता हिँडेकी, ओठमा रातो लाली लगाएर कता हिँडेकी। आँखी भौँ चिटिक्क सजाएर कता हिँडेकी, आँखी भौँ चिटिक्क सजाएर कता हिँडेकी। टाढाको हो कि सायद कि कसैलाई भेट्न, टाढाको हो कि सायद कि कसैलाई भेट्न। ओइ मुखमा चुइगम चपाएर कता हिँडेकी, ओइ मुखमा चुइगम चपाएर कता हिँडेकी। सुन्छु आजभोलि तिम्रो केही हल्ला चलेको, सुन्छु आजभोलि तिम्रो केही हल्ला चलेको। भन न भन मनको कुरा लुकाएर कता हिँडेको, भन न भन मनको कुरा लुकाएर कता हिँडेको। उर्लिएछ जवानी क्यारे, उर्लिएछ जवानी क्यारे कि थेक्न गाह्रो भयो। यो जवानीको मातमा मताएर कता हिँडेकी, यो जवानीको मातमा मताएर कता हिँडेकी। जोसमा आउँदा होस हराउला ख्याल गर है, जोसमा आउँदा होस हराउला ख्याल गर है। आफूभित्र आफै कान्छी हराएर कता हिँडेकी, आफूभित्र आफै कान्छी हराएर कता हिँडेकी। धेरै धेरै मिठो थियो गजलहरू, मैले धेरै धेरै वाचन गरिसकेँ। अबलाई भने फेरि अर्को प्रस्तुत गर्न चाहन्छु। अर्को गजलको शीर्षक रहेको छ जिन्दगी। म यो जिन्दगीका पाना देखिरहेछु, म यो जिन्दगीको पाना देखिरहेछु। अतीतको आँसु आधा देखिरहेछु, अतीतको आँसु आधा देखिरहेछु। मलाई यो मरुभूमि सपना झैँ लाग्यो, मलाई यो मरुभूमि सपना झैँ लाग्यो। मैले हरेक घाँसमा आमा देखिरहेछु, मैले हरेक घाँसमा आमा देखिरहेछु। यो मुटुभित्रको अतीतको डायरीमा, यो मुटुभित्रको अतीतको डायरीमा म अक्षर लेखिरहेछु, गाथा लेखिरहेछु, म अक्षर लेखिरहेछु, गाथा लेखिरहेछु। पानी नपर्ने त्यो खडेरीमा व्यर्थ मैले, पानी नपर्ने त्यो खडेरीमा व्यर्थ मैले बर्सात देखिरहेछु, छाता देखिरहेछु, बर्सात देखिरहेछु, छाता देखिरहेछु। जाने बेला तस्बिर कैद गरेर जाउँला, जाने बेला तस्बिर कैद गरेर जाउँला। मैले ती स्वर्ग जाने बाटा देखिरहेछु, मैले ती स्वर्ग जाने बाटा देखिरहेछु। यो पनि निकै नै मार्मिक खालको गजल थियो। मैले धेरैभन्दा धेरै गजल प्रसारण गरिरहेकी छु र यदि तपाईहरूसँग पनि विभिन्न खालका कथा, कविता, मुक्तक छन् भने मैले अघि नै भनिसकेको छु, पोस्ट बक्स नम्बर र इमेल मार्फत हामीलाई पठाउन सक्नुहुनेछ र तपाईहरूले नै पठाउनुभएका विभिन्न खालका गजल, मुक्तकहरू मैले प्रसारण गर्नेछु। अहिलेलाई भने बिदा चाहन्छु र अर्को साता फेरि यस्तै खालका विभिन्न नयाँ नयाँ गजल सङ्ग्रह लिएर उपस्थित हुने नै छु। आजलाई भने म अनिता बिदा चाहन्छु। हवस् त, नमस्कार।